A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। मंगलबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 71,77,000 नाग्यो भने मृतकको संख्या 1,09,917 पुग्यो। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 80,38,000 नाग्यो भने मृतकको संख्या 2,20,000 पुग्यो। नेपाल सरकारद्वारा आउने कार्तिक मसान्तसम्म अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने निर्णय। नेपाल सरकारद्वारा राजमार्गमा पर्ने 10 अस्पतालहरूमा ट्रमा युनिट स्थापना गर्ने तयारी। आज विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस नेपालसहित संसारभर चेतनामूलक कार्यक्रम गरी मनाइँदै। उपत्यकाका सबै सरकारी अस्पताल कोभिड अस्पताल बनाउने सरकारको निर्णय। सरकारले सार्वजनिक सवारीमा पनि सबै सिटमा यात्रु चढाउन दिने निर्णय गर्यो। यस्तो निर्णयले कोरोना संक्रमण झन भयावह अवस्थामा आउन सक्ने जनस्वास्थ्य विज्ञहरूद्वारा चिन्ता। नेपाल क्रिकेट संघ क्यानले यसै साता गर्ने भनेको साधारण सभा स्थगित गरेको जानकारी। काठमाडौँ महानगरपालिकाले 3 विद्युतीय शवदाह गृह निर्माण गर्दै। आज मंगल ग्रह पृथ्वीबाट सबैभन्दा नजिक देखिने खगोलशास्त्रका वैज्ञानिकहरूको दावी। यो समय राति 1:45 बजे भएको नासाद्वारा जानकारी। दूरसञ्चार सेवा प्रदायकले अनुमति नवीकरण दस्तुर बापत तिर्नुपर्ने रकम 20 अर्ब रुपियाँको साटो कारोबारको आधारित बनाउने सरकारको तयारी। दूरसञ्चार टावरमा समस्या आएपछि हुम्लाको उत्तरी क्षेत्र 4 दिनदेखि सञ्चारविहीन। बङ्गलादेशमा बलात्कारीलाई फाँसीको सजाय दिने गरी कानुन संशोधन। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2 अमेरिकी नागरिकलाई लिलामी सिद्धान्तमा सुधार तथा नयाँ लिलामी विधिको आविष्कार गरेकोमा सम्मान। दक्षिण कोरियाद्वारा विवाद समाधानका लागि तत्काल वार्तामा बस्न उत्तर कोरियालाई आग्रह। मंगलबार साँझसम्म प्राप्त जानकारी अनुसार हालसम्म रुसमा कोरोना संक्रमितको संख्या 13 लाख नाग्यो। हालसम्म कोरोना संक्रमण विश्वका 216 राष्ट्रमा पुग्यो। सबैभन्दा बढी कोरोना संक्रमित हुने राष्ट्रहरूमध्ये नेपाल 39औं स्थानमा पर्यो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै मंगलबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3,80,70,000 नाग्यो भने 10,85,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।